नानी काँटा ल्याउ त भित्रको त्यो
तराजु
उमा टेबलमा छ, ल्याउ त, जोख्ने के ल्याउ न।
ए त कहाँ छ भनेको। Hello baby,
Hello baby, how are you?
I am fine.
अझै पनि पुगेन भनेपछि अलिकति यता लगाउनु पर्ला कि तिमीहरू सबै लगाउँछौ। यहाँ कति छ यो?
अहिले नै गर्दैछ, फेरि पनि अझै निकाल्नु भने नि।
भयो अब त्यति त भयो। यहाँ त अलिक बढी नै जोख्नुपर्छ नि त।
किन
यहाँ कति भयो? आया है, ढाड पनि दुखिरहेछ, म खाजा नि खानु भ्याएको छैन आज।
भ्याउँछ नै जाने? ठिक्क 5 केजी।
आधा केजी ठिक्क भएछ यहाँ चाहिँ। आया
अर्को बनाइदियो भने 41 केजी अझै निकाल्नु
लु यो काँटा राख त, म जान्छु। के छ त झोलामा?
के
लु लगाइदेऊ त झोलामा ब्याग, फेरि खुस्काइहाल्यो है।
गरम गरम रहेछ नि त।
लु लगाउ, त्यतिकै लगाइदेऊ न, ढिलो भइसक्यो, रात पर्छ अहिले।
आमे भाइ निकै भएछ नि। Bye bye.
लु भयो। ल साथीहरू, म चाहिँ खोर्सानी मागेको थियो, पुऱ्याउन जाँदैछु। ल साथीहरू, रात पनि पर्न लागिसकेको छ अनि ढिलो ढिलो पनि भयो, रात परेर हतार हतार टिपेर अनि म चाहिँ कुदाउँदैछु। नानीहरू चाहिँ घरमै। साथीहरू रात परिसकेको छ है, गाडीहरू हिँडिरहेको छ है। उफ, म चाहिँ यहाँ माथिको बाटो हिँड्दैछु कि त, हिँडेर हिँडेर एकदम सास पनि बढिरहेछ, गाह्रो पनि भइरहेछ है त। साथीहरू रात पनि पर्न लागिरहेछ, अहिले घर फर्किँदा चाहिँ मलाई रात पर्ला जस्तो भइरहेछ है। यस्तो छ बाटोले, एकदम बोल्न चाहिँ सकिरहेको छैन म, किनभने छिटो छिटो हिँडिरहेको छु नि त, अनि छिटो छिटो हिँडिरहेको छु, बोल्न पनि सकिरहेको छैन, सास फेर्न नि एकदम गाह्रो भइरहेछ। यहाँ चाहिँ बाटो नि एकदम अप्ठ्यारो छ फेरि क्या, लड्यो भने त ढ्याङ्ग्याङ भई। यस्तो तल छ नि रोड चाहिँ, यहाँ तल मुनि है साथीहरू, यस्तो छ बाटो चाहिँ, भिरको बाटो, भिरको बाटो, गाई चर्छ चर्दैन है। उफ, ल त साथीहरू, म चाहिँ अब खुर्सानी माग्नु भएको थियो र मैले हतार हतार टिपेर टिपेको भिडियो मैले चाहिँ गरिनँ, अलिकति घरमा ल्याएँ, घरमा ल्याएर जोखेर हतार हतार लाग्दैछु। यस्तै छ है गाउँघरमा, बडो मुस्किलले दिनचर्या बिताउनुपर्छ है। ल साथीहरू, म चाहिँ विश्वकर्मा मन्दिरमा आइपुगेँ। दर्शन विश्वकर्मा बाबाजीलाई पनि है। गाडीहरू आउँदैछ, रात परिसक्यो यो। हेलो, कता हौ बाबा? छोरा मात्रै पो छ त नि। यहाँ चाहिँ साउने भन्छ होइन, यहाँनिर देवाले अस्ति भन्नुभएको थियो, भोलि चाहिँ ल्याइदिनु भनेको थियो यहाँ सरस्वतीले चाहिँ। आजै अरे नि फोन हतार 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 गर्नु भएर मलाई हतार परेको त्यही भएर रात पर्न आँटिसकेको छ। उफ, कुदेको कुदेकै गरेर बोला बोलाइदिएँ। साउने डाँडा साथीहरू, यो चाहिँ सिद्धकालीको बस रहेछ, स्कुल बस। ल आइपुगेँ। होइन सुँगुर त भर्खर पो छ त नि, कस्तो सुँगुर काट्नु भएको?
भर्खर छ सुँगुर त अनि होइन, भर्खर काट्नु हुँदो रहेछ सुँगुर भनेको हो।
दुःख देऊ न कान्छी।
हजुर, खतरा सुँगुर काट्नु भएछ त। कसको सुँगुर काट्नु भएको देवा?
ल्याउकुले मगरको
माथि। ए अनि मासु भन्दै हुनु त रात पर्ने रहेछ क्या हो नि?
सकि त
त्यसो भए यहाँ नै यो मेथुन्चु हाम्रै हो, यहाँ शान्ति बनाएको हुन्छ यिनीहरू।
ए ल आउनु, खोर्सानी लाने न नि, खोर्सानी भन्नुभएको नि त होइन?
खोइ हौ,
खोर्सानी ल्याइदिएको छु यहाँ।
खोइ पैसा ल्याएको छैन, दिनु नि त, दिनु नि।
ल
मैले भने त अहिले
ल आउनु आउनु, लिनु आउनु।
खोर्सानी लानु अरे नि त।
यहाँ ल
किन हेर्नु
मैले हेर्नु पर्दैन,
आउनु न,
एउटा झिकेको मलाई
तपाईँले चलाउनु भएको उहाँलाई आधा केजी हो भने,
यो निकाल्नुहोस् त लु।
ठुलो धपमा कोही छैन,
उहाँलाई आधा केजी हो भने यो चाहिँ मेरो हो।
अँ ठुलो छ तपाईँको है। ए अँ
अलिक हरियो छ नि, हरियो खाने मात्रै हुने रहेछ, उसिनी खाने त नहुने।
अनि यो चाहिँ
उसिन्नु
उसिनेर सिकाउनु
औ आधा केजी।
यो आधा केजी,
अँ उता बुढीको दिनु न।
म
अलिक पाक होइन, पाक्नु त पाक्दैछ, केले खाँदैछ, पाकेको जति रहेछ क्या,
कति केजी भने?
अब खाने छ आधाले खाँदै होला नि,
खाइहाल्दो रहेछ केले।
हजुर,
हजुर होइन 2 केजी भन्नु थियो त नि, कति ल्याउनु भनेको 2 केजी भन्नुभयो, अनि त्यहाँदेखि 2 केजी ल्याइदिएको।
कति केजी? मैले 3 केजी भनेको।
पैसा छैन त अहिले,
होस् न, भोलि पर्सि दिनु न।
सम्झाइदिन्छु ल।
यो हाम्रो अरे
ल
नभए सुधालाई
2 किलो।
अँ 2 किलो लु राख्नुहोस् है, रात परिसक्यो।
मैले बिर्सेँ भने सम्झाउनु ल, यहाँ यता आउँदा पसल आउँदा
ल ल यता दिइराख्नु न, यता देवाहरूलाई दिइराख्नु नि हुन्छ हौ।
ल न शान्ति गरिदिरहेको छु।
ल जता नि हुन्छ।
लु गएँ ल म।
ल ल
लु ऊ बुहारीले भन त।
रेणुका बुहारी हेमनलाई कता पठाएको? ए हो, गेम खेल्न जानु। कुर्सी ल्याउनु बुहारी।
पैसा काट्ने हो लिने हो? दिने हो।
होइन, मैले सामान यहाँ झार्नु भन्दै थिएँ।
रात परिसक्यो। कहाँबाट आउँछ यो ट्र्याक्टर? एक ट्र्याक्टर मान्छे आउँछ त नि। यस्तो पो पाइयो हौ साथीहरू।
बुहारीलाई को हो कान्छी भनेर अरे प्रदीपको जान्नै भनेर
कसले
मान्छेलाई
पैसा पनि पाइयो साथीहरू खोर्सानीको।
अनि
अब मासु लगेर जानुपर्ने, मासु रात परेको भयो। बसेर खानु तपाईँ चाहिँ, तातो पानी मात्रै
चिया छ नि
के खानुभएको तपाईँ चाहिँ?
के गर्नु कान्छी, एक्लो छौ त।
अँ रात गऱ्यो है। अब मलाई खोल्सामा अलिक
लसुन पो थेको रहेछ नि कान्छीको, मेरो बहिनीलाई पठाइदिन्छ। अब के जान्नु, अघि यहाँ 2 किलो लिएको 1 किलो माथि लगो, खर्के बुहारीले लगो।
हजुर कहिले?
अँ खस ऊ लसुन
आजको कि
खर्के बुहारीले घरमा खानुला अरे।
अहिलेको लगेको कि पछि ल्याइदिनु भनेको चाहिँ 2 किलो चाहिँ?
अब के गर्नु अब,
तपाईँकोमा पनिलो भएछ त, पर्दैन, जुठा हुन्छ, छोडिदिनु न। लु भयो भयो भयो,
त्यो विदेशे चियापत्ती खानु नि
मिठो छ मिठो छ। तपाईँकोमा पनिलो भयो जस्तो छ।
मेरो छोरा जाने बेलामा छ राखेको मलाई।
ए
जति अँधेरो भइसक्यो, सरकार थुङ्गो पनि छैन,
अँधेरो त भइसक्यो त, सरपारू हुन्छ त बाटोमा, रात परेको अब मलाई चाहिँ त्यही भएर कुदिँदै कुद्दै आएको, रात पर्छ भनेर। फेरि मासु पर्खिँदा ढिलो भयो नि त,
के गर्नु।
रात परेको।
टाढाको हुनुहुन्छ ती पठाउनु त।
मलाई नि लु मेरो जोक दिनुहोस् न, म नि गइहाल्छु, रात पऱ्यो।
नजिकको होस् न बरु।
मलाई 2 किलो जोक दिनुहोस् त।
1.5 केजी, 1.5 केजी लेखेको।
मेरो नाम लेख्नुभयो?
रञ्जना दिदीलाई पनि जोग्देऊ होइन, अनि त्यो भाइहरूलाई पनि जोग्देऊ ल।
मलाई जोकिदिनु न पहिला ल, म रात पर्यो।
आउँछ आउँछ। उको रमा र विशाल, रमा र उको भयो विशाल के हो सुषमाको।
लु जाऊ तिमीहरू
म सिद्धाकाली बोर्डिङको हजुर, सिद्धाकाली बोर्डिङको।
गाडी आयो भने बित्तिकै जाने अरे कि बेला हेर।
एकछिन रञ्जना भाउजूलाई म हालिदिइहालेँ ल।
मेरो जोकिदिनु न, म गइहाल्छु न, रात पर्यो।
हो ल, त्यसो भने आधी केजी जोग्देऊ ल। आधी केजी के गरे? फिलाको अरे।
यो सन्जु हो,
सन्जु नै हो।
कति गरे ल?
1.5 केजी हजुर। त्यो अचार बनाउने हो कि?
भाउजूको भयो ल भाउजू, रञ्जना भाउजूको भयो भएन।
हुन्छ हुन्छ
खुट्टा त लास्टमा भयो भने हुन्छ, आधी केजी पठाउ न।
मासु चाहिँ आधा केजी होइन, काटिदिनु नि भइहाल्यो त।
आधी केजी
ल।
उहाँहरूलाई चाहिँ दिइहाल्नु न।
2 केजी हो भने।
अँ हजुर, 2 केजी दियो।
आधी केजी उ गरे।
लक्ष्मी नै माथि आधी केजी
ल साथीहरू, रात पऱ्यो है मलाई चाहिँ, अनि हिँड्दैछु अब मासु लगेर घर गएको। कहाँ जानुभएको दाजु? कहाँ जानुभएको? मासु ल्याउनु होला, रात पऱ्यो। आमामै हेर्नु त झमक्कै भइहाल्यो नि। खुर्सानी पुऱ्याउन आएको मान्छे मासु यहाँ काट्दै रहेछ र फेरि लगेर गएको। अब मासु पकाएर दिने नानीहरूलाई है। साथीहरू, रातिको बाटो यस्ता छन्, मलाई रात परिहाल्यो। रोड चाहिँ तलको बाटो छ, जङ्गलको बाटो, जाडो जाडो पनि भइरहेछ यहाँ। बाटो पनि देख्दिनँ हौ साथीहरू। ल साथीहरू, रात परिहाल्यो नि मलाई त, हेर्नुहोस् त यस्तरी भयो क्या। ल साथीहरू, म चाहिँ घर आइपुगेँ है। के गर्छ केटाकेटीहरू? ओइ जम्बु, किन मलाई बुझ्यो? बोन मन्दीप ओइ जम्बु आइज यहाँ। यो कुकुरले भुक्दो रहेछ है मलाई चाहिँ। आऊ यहाँ आइपुगेको म बल्ल बल्ल रात परेर आइज यहाँ आइज भन्छु। यो के गर्दैछ भन। जम्बु यहाँ आइज भनेको, यहाँ आऊ। के देख्यो हो कुकुरले?
भात पकाउन आँटेको, चारो पुर्याउनु गएको तर कुखुरालाई एक सुँगुरलाई।
के कहाँ
अब भात पकाउनु पर्ने।
बल्ल बल्ल आइपुगेको। भात पकाएको छैनौ?
अह अब छाले
आमामै मैले मासु लिएर आएको नि त, मासु पस्किँदा ढिलो भयो कि मलाई, रात परिहाल्यो नि।
मासु काट्नै ढिलो गऱ्यो
अनि भर्खर त त्यो चिर्दै थिएछ अनि
तपाईँ दादा। मम्मी भोलिको लागि चाहिँ पकाउनु पर्छ। ए चामल चाहियो।
के चाहिँ यहीँ ब्यागमा चाहिँ मासु।
के हो?
मासु ल्याएको छु बोल्नु, बाजे पर हुनुहुन्छ?
पहिला घरमै कुखुरा मरेको, अब खाने कुखुरा।
कुखुरा खाने?
अहिले त्यो कुखुरा पनि अब म हामी खान्छु, म
कुखुराको मासु? अनि सुँगुरको मासु ल्याउनु भएको छ मम्मीले, भन त बाजेले खानुहुन्न कि खानुहुन्न अरे।
कान हुन्छ
1-2 केजी ल्याएको छ, 1 केजी बाँधेर भन्नु न बाजे छिटो बाजेले सोध न।
म बाजेलाई भन्छु, बाजेले त्यो पकाउनु हुँदैछ।
काँटा त्यहीँ काँटा।
खानु हुँदैन?
राम्रो छ भने खाने।
अँ राम्रै छ अरे, बोसो छ भन्नु न।
ए बोसो छ भने माथि खाम भनेको लगाउँछ।
लु निकाल त, त्यहाँ निकाल त, हेरौँ त कस्तो रहेछ ल।
म आउँदाखेरि त्यहाँनिर म आउँदाखेरि के पो भन्छ ऊ गर्दै थियो।
कस्तो छ त त्यहाँ हेर न त्यहाँनिर। राम्रो छ कि छैन त नि? राम्रो छ नि। साग छ कि बिहान मैले राखेको यो मिसाउनु।
कसरी खोल्नु?
गाँठो परेछ?
अस्ति हुँदै बसिआएको रहेछ नि यो पनि।
राम्रो छ हौ मासु आज कता बोसो छ।
अस्तिको त फलायो, एउटै बसेको थियो, एउटै बसेको थिएन नि, दुइटा बसेको।
कति ग्रामको हुन्छ लु 2 केजी भन त? त्यहाँ केजी आउँछ नि त्यो, अनि मात्रै देखिन 2, अनि उता कति आएर छ देखिनस्?
60।
60, 2 किलो 60 ग्राम के त्यो।
ए
2 भनेपछि उता 2 किलो भयो। हो त्यसरी कुरा बुझ्नुपर्छ। भात बसाएको मन्दिपले के गर्दैछौ?
दस
ढिलो गरेर यिनीहरू त।
पहिला घरमा त त्यो
लु राख त्यो काँटा बिग्रिन्छ है फेरि।
राखिदिएँ मेरो हातमा।
हेर्नुहोस् भएन। भात पाक्दैछ।
मासुमा चाहिँ बाँड्नु पर्यो।
एक एक केजी होइन त।
यसलाई एक एक केजी बनाउनु पर्यो नि। कस्तो छ भने
यो पालिको दही बस बस लागेको थियो नि।
यो बलियो हो नि त मासु नि।
अस्तिको त फलै खान्छ। भबीहरूले नि काटेको कि उनीहरूकै हो कि कसको?
कसको उनीहरूको त के को हुन्छ हौ?
उनीहरूको त अस्ति नि
यो अचना पनि कुन खालको रहेछ हौ?
कपाल भरिएको कचना पनि
यो एक भाग, यता एक भाग है।
बराबर। अनि किन काँटामा जोख्नुपर्छ नि फेरि?
काँटामा जोख्नु
मम्मी कति गरौँ?
होस् न, पर्दैन काट्नु, त्यत्तिकै हो कि खाने।
किन?
यता ल
तपाईँको आँखै
के हो
आँखा तपाईँको
आँखा लगाइदिएको छु, त्यता लगाइदिएको है।
पोल्ट्री खाने
बाई बाई साथीहरू, म गएँ।
ल ल मजाले पकाऊ, म खानु आउँछु ल अहिले।
म पनि खान आउँछु है।
मिठो पकाऊ है। कुकुर के हुन्छ चाहिँ, कुकुर तँलाई चाहिँ हौ कि हौ गर्दै, हौ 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 गर्दै कुकुर के हुन्छ हुन्छ यो कुकुरलाई। गेलेको छ रातभरि भोक छ। के आयो कि हो, सेसन्तर आयो कि हो, मलाई पछ्याएर आयो कि हो रातभरि। ल साथीहरू यति नै हो हामी खाने दुईजनाले। यति चाहिँ पकाएर खाने दुईजनालाई धेर पनि हुन्छ हौ झन्डै। यो त आधा केजी त हामी त आमा छोराले खानेछौँ। यो साग चाहिँ साथीहरू यस्तै, यो मैले बिहान ल्याएको, यो चाहिँ यत्तिकै लगाइदिनु पऱ्यो।
मर गया।
कति रस खाने भाइ तिमी?
खाने अझै खाने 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 खाने।
ल हाम्रो तिहुन चाहिँ उम्रिसकेको छ साथीहरू है। कस्तो भयो त, मिठो मिठो भयो कि भएन? हामीले मलाई साग धेर मनपर्छ मलाई चाहिँ। मैले त बिहान पनि साग पकाएर खाएर गएको। मन्दिरले दाल आज चाहिँ बिहान डढाएर छ फालिदिएको थिएँ मैले त।
डराए
ल साथीहरू हाम्रो खाना है यस्तो छ कुकरमा। यो हाम्रो तरकारी सुप लगाएको हाम्रो चाहिँ यस्तो हुन्छ।
आइया। मम्मी
हजुर कसले भनेको त्यस्तो चाहिँ कुरा फेरि कति खान्छौ भाइ?
बसायो बसायो भन्दाखेरि
साग चाहिँ खतरा खाने कि नखाने हौ?
खान्छु खान्छु खान्छु। आछु चाल्लो भयो चाल्लो भयो।
त्यो यस्तो ओठमा चाहिँ हो,
के भयो?
कपाल पनि खिचे भइरहेछ हौ। ल साथीहरू, मेरो चाहिँ यस्तो छ तरकारी, मेरो चाहिँ खाना है। लु अब भात खानु पर्ला म पनि मिठो गरेर है, कतिको मिठो हुन्छ। ल त
स्वादिलो।
लु
पहिला खाँदाखेरि ढोगेर खानु।
पहिला खाँदा ढोगेर खानुपर्छ खानेकुरालाई। साग चाहिँ बडो दामी मलाई मनपर्छ क्या फेरि मासुभन्दा नि। ल ल यस्तै गरी खाइरहनु पाऊँ। मासु भात मिठो मिठो हुन्छ। र मासु धेरै खानु चाहिँ राम्रो होइन र स्वास्थ्यलाई भन्छ। यो साग
मासु भनेको प्रोटिन हो।
चाहिँ मिठो हो क्या। मासु अगायो, मोटे पनि अगायो।
यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
मुखभरि जुठो बोकेर भाइ के हो पारा।
अब चुप्ने।
ल हात जुठो हात नहलाऊ है धेरै।
Bye bye. ए
लु छिटो खाऊ।
मासु भातले त अल्छी पो लगाइदिँदो रहेछ। होइन, यो कुन खालको मासु भात हो? आइया, गौरव अनि पाण्डव अनि साण्डव। अब हिँड्यो काण्डव। अबोध भयो, अबोध भयो।
अल्छी नगर है, अल्छी चाहिँ नगर है। ने पानी लु छोरा क्या।
पक्नु
यस्तो अल्छी छ कि मासु भात खाले खाएपछि चाहिँ सबै यस्तो गर्छ क्या।
पक्नु न। विश्वास
ल साथीहरू, हामीले बेलुकाको खाना खायौँ है। आज आपत आपत आपत्तै नै पऱ्यो पर्नु पनि। मेरो ब्याग त भिरेको भिरेकै गर्छु, पैसा हराउँछ नि त। बल्ल बल्लको पैसा हरायो भने त अनि कहाँ मैले खोज्ने। अनि मेरो ब्याग चाहिँ भिरेको भिरेकै गर्छु कि पैसा हराउँछ भनेपछि त पैसाको लागि क्या।
अब अनि अब हात चाहिँ धोउँ।
पैसा भनेको पैसै हो नि, सबैभन्दा ठुलो कुरा के छ, पैसा छ, धन छ, धन भयो भने सबै कुरा हुन्छ होइन।
बाई बाई, गुड नाइट भन्नु छोडेर बाई।
ल साथीहरू, हामीले खाना खाइसक्यौँ। यस्तै हो भिडियोहरू होइन आइरहन्छ, हेर्दै गर्नु होला, हामीलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। धेरैभन्दा धेरै साथीहरूलाई मिस you भन्दै गुड नाइट सबैजनालाई। अलिक भ्लग अघि मैले स्टार्ट गर्न अलिक हतार हतार भयो, त्यही भएर चाहिँ मैले स्टार्टिङमा त्यस्तै भयो होइन साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ नि हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु है त साथीहरू। गुड नाइट सबैजनालाई, शुभरात्रि, बाई बाई, नमस्ते।